अनि सेवारो परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना गर्दै थियौँ, पर्खिरहेको थियौँ, अब सकिन पनि लाग्यो। एकचोटि फेरि पनि एलसिएलएफ सम्पूर्ण म्यानेजमेन्ट टिमलाई एकदमै धन्यवाद म दिन चाहन्छु। यहाँहरूले मलाई विश्वास गरेर योपालिको स्पिकरको रूपमा बोलाउनु भयो। अनि विशेष हाम्रो दाजु ज्याक लिम्बू, जसले मलाई कन्ट्याक्ट गर्नुभयो अनि उहाँले यसरी एउटा मौका पनि दिनुभयो। मैले उहाँलाई भनिरहेको थिएँ म्यान बिहाइन्ड the curtain भनेर। उहाँले पछिबाट धेरै हाम्रो जातिको लागि गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यो साँझ म तपाईँलाई मेरो सानो साक्षी पनि बाँड्न मन पर्यो। यो मान्छे को होला के होला भन्ने पनि होला है। मेरो जन्म पास्टर परिवारमै भएको हो। मेरो बाजे नेपालबाट आउनुभयो अनि काम गर्नलाई पैसा कमाउनलाई आउनु हुँदै गर्दा उहाँले यीशु कमाउनु भयो। आमेन। अनि यो कालिम्पोङमा म्याकफार्लेन मेमोरियल चर्च छ, सबैभन्दा पुरानो चर्च, स्कटिस मिसनरिजहरूद्वारा सुरु भएको। अनि त्यो चर्च अन्तर्गत उहाँले धेरै लामो समयसँग प्राचीन भन्छ क्याराकिस्टको एउटा सेवकाई उहाँले गर्नुभयो। अनि मेरो यता आमापट्टि पनि मेरो बाजे सिएनआई मण्डलीको पास्टर हुनुहुन्थ्यो। उहाँ 96 इयर्समा बित्नुभयो। त बितिन्जेलसम्म उहाँले प्रभुकै सेवा गर्नुभयो। त्यसपछि मेरो आपाको कुरा आयो। अहिले उहाँ 90 वर्ष हिँड्नुहुँदैछ। मैले उहाँले हिजो पनि भनिराखेको थिएँ, आज सायद भने। 14 वर्षको उमेरमा उहाँले प्रभुलाई पाउनुभयो अनि उहाँ पनि प्रभुको सेवाकाईमा निस्किनु भयो। अब मेरो आफ्नो विषय लिएर भन्दै गर्दा चाहिँ म घरको सबैभन्दा जेठा हो। मेरो भाइ छ, दुईजना जम्ल्या बहिनीहरू। म एउटा क्रिस्चियन परिवारमा जन्मे तापनि र एकदमै सक्रिय, सन्डे स्कुल, युथ, हरेक कुरामा म एकदम सक्रिय। सानैदेखि म्युजिक बजाउने, गाउने, कम्पोज गर्ने। तर के थियो भने मेरो लागि क्रिस्चियनिटी चाहिँ एउटा रिलिजियन मात्रै थियो, धर्म। मेरो बाउ पास्टर भएकोले र हामी सानैदेखि क्रिस्चियन भएकोले एउटा धर्मको रूपमा मैले लिएको थिएँ। सबै कुरो गर्थेँ एज अ क्रिस्चियन। जसरी एउटा हिन्दू होइन मन्दिर जान्छ, बुद्धिस्ट गुम्बा जान्छ, म पनि चर्च जाने गर्थेँ। मेरो जीवन डबल स्ट्यान्डर्ड भन्छ, संसारसँग पनि ठिकै अनि चर्चमा पनि ठिकै, सबैको नजरमा मतियास राम्रो छ भन्थ्यो। तर मेरो आफ्नै एउटा जीवन थियो, जुन जीवनमा म आफै जिउने गर्थेँ, म आफै राज गर्ने गर्थेँ। थुप्रै लामो कथा छ, तर छोटो बनाउँदै गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, 17 वर्षको उमेरमा मैले प्रभु यीशु ख्रिस्टलाई 25 तारिक डिसेम्बर 1985 साल, 25 January 1985 मेरो मुक्तिदाता भनेर ग्रहण गर्ने मैले मौका पाएँ हाम्रो चर्चको सम्मेलनमा। 17 वर्षको उमेरमा म नानी जस्तै अगाडि घोडा टेकेर रोइरहेको थिएँ। मैले जाने कि मैले चाहिँ रिलिजियन होइन, रिलेसनसिप, धर्म होइन, तर सम्बन्धमा आउनुपर्ने रहेछ। आमेन। मैले जाने कि क्रिस्चियन घरमा जन्मेर कोही पनि स्वर्ग जाँदैन, क्रिस्चियन घरमा जन्मेर चाहिँ कोही पनि क्रिस्चियन हुँदैन जबसम्म उसले प्रभु यीशु ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेको हुँदैन। हुनसक्छ तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँमा सबै कुरो छ, तर यीशु छैन भने केही पनि हुँदैन रहेछ। अब म चाहिँ सानैदेखि म्युजिकमा भएको कारणले गर्दाखेरि म्युजिक बजाउने, गाउने, प्रभुलाई पाए तापनि म फेरि फाल्टो गीतहरू चाहिँ गाउने, बजाउने, कम्पिटिसनमा भाग लिने गर्थेँ। एक दिनको कुरा हो, एउटा ठुलो कन्सर्ट भएको थियो, म लिड गिटारिस्ट थिएँ। हाम्रो गीत त्यति बेलाको गीतहरू निले निले अम्बर पर, जीवन हाम्रो सङ्लो पानी हो। अब यो निले निले अम्बर परको त्यो लिड एकदमै दामी छ है, ढाडाङ ढ्याङ ढाडाङ ढ्याङ ढाडाङ ढ्याङ। म निकै भयकरै थिएँ त्यति बेला मेरो गाउँको क्लबमा। तर घरमा आपालाई भनेको थिइनँ, किनकि आपाले दिँदैन मलाई जानको निम्ति। यस कारणले गर्दाखेरि मैले लुकेर नै प्र्याक्टिस गरेँ, लुकेर नै त्यो कार्यक्रममा म गएँ।
अचम्म के भयो भने हिजोसम्म बजेको इलेक्ट्रिक गिटार आज बज्नै छोड्यो। हेर्नुहोस् है, त्यो एउटा कमर्सियल प्रोग्राम थियो, पैसामा टिकटमा गर्दै गरेको प्रोग्राम। अनि मसँग एउटा गिटारको सानो पिकअप थियो, जर्मनीको साथीले दिएको। त्यो पनि मैले एउटा पान दोकानमा यसो मिठाई किन्दाखेरि चाहिँ छोडी पठाएछु। हतार हतार लिन गएको त त्यो पिकअप, गिटारको पिकअप त नानीहरूले तानेर चुडाइदिएछ। फेरि लास्टमा गएर मेरो निम्ति केही थिएन, मैले अकस्टिक गिटारमा नै यसो माइक हालेर लिडहरू बजाउनु थालेँ। बजाउँदैछु, प्रोग्राम हुँदैछ। म त्यो त्यति बेला कस्तो प्रकारले गएको थिएँ याद छ, टोपी लगाएर गालामा प्लास्टर लगाएर मान्छेले नचिनोस् भनेर। केटाहरूलाई भनेको थिएँ मेरो नाम लिएर नकराए भनेको थिएँ क्या। एकदमै साउन्ड सिस्टम बेकार हुन थाल्यो है, साउन्ड सिस्टम एकदम नराम्रो हुन थाल्यो। आफैलाई एकदम कस्तो भने त्यो साउन्ड सिस्टम गाउने बजाउनेलाई साउन्ड सिस्टम नराम्रो हुँदा कस्तो हुन्छ अब। ठिकै छ, जाँदै थियो जाँदै थियो, एकछिनमा गड्याम आवाज आयो, स्टेज त भाँच्यो भयो, पछाडिको स्टेज सब भाँच्यो। त्यहाँदेखि त मान्छेहरू कराउनु थाल्यो, पैसा फर्का भनेर कराउनु थाल्यो। मेरो सबै अरू अन्य जाति साथीहरू, म एक्लै क्रिस्चियन लिड गिटारिस्ट, त्यो पनि पास्टरको छोरा। अनि त्यति बेला मलाई के भयो भयो, म त्यो ठाउँबाट फुत्तै निस्केँ, साथीहरूलाई पनि केही नभनी। अनि बाटोमा आउँदै गर्दाखेरि तपाईँ यदि कालिम्पोङ आउनु भएको छ र सिई होस्टेल देख्नु भएको छ भने त्यति बेला बारी मात्रै थियो, आपा र म मुला सागहरू है हामी त्यस्तै सब्जीहरू लाउने गर्थ्यौँ। अनि त्यो उकालो आउँदै गर्दाखेरि मैले प्रभुलाई भने, प्रभु अब चाहिँ मेरो म्युजिक तपाईँ प्रभुलाई म दिन्छु, मलाई तपाईँको सेवा गर्ने मौका दिनुहोस्। त्यति बेला म 20 वर्षको थिएँ। अनि त्यो दिन मैले मेरो म्युजिक पनि प्रभुलाई अर्पण गरेँ। आमेन। के हुँदो रहेछ भने मैले के थाहा पाएँ भन्दा धेरैचोटि हामी प्रभुलाई त ग्रहण गर्छौँ, जीवन त दिन्छौँ प्रभुलाई, तर हाम्रो ट्यालेन्टहरू प्रभुलाई दिँदैन रहेछौँ क्या, हाम्रै लागि चलाउँछौँ, संसारको लागि चलाउँदो रहेछौँ। अनि त्यो दिन चाहिँ मैले मेरो ट्यालेन्ट, मेरो म्युजिक प्रभुलाई अर्पण गरेँ। अनि त्यसपछि हामीले हिसप सिङ्गिङ मिनिस्ट्री भनेर सुरु गऱ्यौँ। अनि हाम्रो ध्येय तिनटै थियो, सुसमाचार म्युजिकद्वारा मानिसहरू कहाँ पुर्याउनु, सङ्गीतद्वारा सुसमाचार पुर्याउनु। दोस्रो चाहिँ के थियो, ट्यालेन्टेड भाइ बहिनीहरू जति छ उनीहरूलाई उनीहरूको ट्यालेन्टहरूलाई प्रयोग गरेर प्रभुको महिमा गर्नलाई उत्साह दिनु। अनि तेस्रो चाहिँ हो है अन्तर साम्प्रदायिक काम गरेर मण्डलीको बिचमा एकता ल्याउने पनि काम गर्नु। अनि यो तिनवटा ध्येय लिएर 20 वर्षको कलिलो उमेरदेखि एक प्रकारले भनौँ भने सेवाकाई सुरु भयो। म त्यति बेला कलेज पढिरहेको थिएँ। निश्चय नै मलाई फुल टाइम मिनिस्ट्री गर्ने चाहिँ इच्छा थिएन, किनकि मैले पास्टरको परिवारको सबै दुःख देखिसकेको थिएँ, सही पनि सकेको थिएँ है। आफ्नो भात पनि बाँडेर खानुपर्ने, ओछ्यान पनि दिनुपर्ने, मान्छे आएको आएकै, पाहुना आएको आएकै, थुप्रै समस्याहरू है झेलेको थिएँ। त्यस कारणले मैले चाहिँ जोग्राफी अनर्स लिएर दार्जिलिङको गभर्मेन्ट कलेजमा पढ्न सुरु गरेँ। मेरो आफ्नै ड्रिम्सहरू थियो, सपनाहरू थियो। म पैसा कमाउँछु, घर बनाउँछु, गाडी किन्छु है, राम्रो राम्रो लुगाहरू लाउँछु। एक दिन सुसमाचारको एउटा सानो वर्कसप भयो। अनि त्यो सुसमाचारको वर्कसपमा प्रभुको दासले भनिरहेको थियो, यशैया 6:8 हाम्रो निम्ति को जाने, who will go for us, whom shall I send, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? अनि यशैयाले भनेको छ, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। यो वचनले यति धेरै मलाई छोयो। अनि वक्ताले भनिरहेको थियो, धेरैजना इन्जिनियर, डक्टर विभिन्न पेसामा जान चाहन्छ, राम्रो हो, तर प्रभुको निम्ति को जानु चाहन्छ भनेर त्यो चुनौती दिँदै गर्दाखेरि अचानक मैले मेरो हात उचालेँ, प्रभु म तपाईँको लागि जान चाहन्छु। अनि त्यति बेला म 21 वर्षको थिएँ। प्रभुलाई धन्यवाद होस्, मैले आफ्नो ग्रेजुएसन सकेर त्यहाँदेखि म बाइबल स्कुल गएँ। 92 देखि 96 सम्म युबिएस पुणेमा मैले बिडी, मेरो ब्याचलर डिभिनिटी गरेर फर्केर आएर 97 देखि मैले प्रभुको सेवाकाई सुरु गरेँ। 97मा मेरो श्रीमती याङ्की शेर्पा, जो एउटा बुद्धिस्ट परिवारको, उहाँसँग मेरो विवाह भयो। अनि प्रभुले हामीलाई दुईवटा छोरीहरू पनि दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्, दुईजनाले नै मेडिकल गरिराखेको छ। अनि प्रभुको त्यो बुलाहाटलाई पाएपछि, सेवाकाई सुरु गरेपछि अहिले फर्केर हेर्दा अब धेरै वर्ष भयो। अहिले म अब यो जुलाईमा चाहिँ म 58 वर्ष पुग्छु, 58 पुग्छु। धेरै वर्ष भयो सेवाकाई गरेको। हिसाब सिङ्गिङ मिनिस्ट्रीसँग साँच्चै नै 20 वर्षको उमेरदेखि सेवाकाई गरेको 36-37 वर्ष हुँदैछ। तर जब म फर्केर हेर्छु नि, अङ्ग्रेजीमा भन्छ I have no regrets, मलाई कुनै पस्ताव छैन, किनकि मैले जिउँदो प्रभुको सेवा गरिराखेको छु। आमेन। म चाहिँ एज अ म्युजिसियन मैले सेवाकाई सुरु गरेको। म प्रिचर पनि थिइनँ, टिचर पनि थिइनँ। हाम्रो हिसाबको प्रोग्राम हुँदाखेरि बोल्ने मान्छे चाहिँ मेरो साथी पास्टर दानियल छेत्री हो, जसलाई तपाईँहरूले धेरै चिन्नुहुन्छ, राम्रो वक्ता हुनुहुन्छ उहाँ पनि। उहाँ चाहिँ खास बोल्ने मान्छे हो, म चाहिँ बजाउने मान्छे मात्रै, गीत बनाउने है। तर जसै मैले तपाईँलाई भने नि, जसै हामी प्रभुप्रति नम्र हुन्छौँ, विश्वासयोग्यसँग सेवाकाई गर्दै जान्छौँ, प्रभुले हाम्रो सेवाकाईमा पनि प्रमोसन दिनुहुँदो रहेछ क्या। हालेलुया। अनि आज म जे छु प्रभुकै कारणले छु, अनि तपाईँहरूको बिचमा यसरी प्रभुको सेवाकाई गर्ने मौका पाएको छु। त एउटा गीत चाहिँ म गाएर आजको वचनलाई सुरु गर्छु। त्यो गीत चाहिँ मेरो जीवनको साक्षी हो। एक बिहानी पख म मेरो डिभोसन गरिरहँदाखेरि प्रभुले मेरो जीवनको धेरै भुलहरू, पापहरू देखाउनु भयो है। म एउटा क्रिस्चियन हुँदा हुँदा पनि कति धेरै प्रभुलाई रुवाएको कुराहरू। अनि त्यो बिहानी पख मैले त्यो गीत लेखेँ, प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। अनि गिटार समाते, कोरे बनाएँ। अनि यो गीत चाहिँ गीत होइन वास्तवमा, यो गीत चाहिँ साक्षी हो मेरो कि प्रभु चाहिँ कति भलो हुनुहुन्छ। हामीले उहाँलाई जतिकै रुवाए पनि है, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। त्यसकारण म भन्ने गर्छु, I am just a saved sinner. म चाहिँ एउटा बचाएको पापी मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। त्यस कारण यो गीत गाउँदै हामी वचनमा जानेछौँ। अनि यो एउटा साक्षीको रूपमा यो गीतलाई म हजुरको अगाडि प्रभुको महिमाको लागि गाइराखेको छु। अलिकति लामो बनाउँछु। अनि सबै गीत पनि म गाउँदिनँ, एक वर्ष गाउँछु। त्यस कारण यो गीतलाई सुन्दै गर्दाखेरि हामी पनि यही कुरालाई विचार गरौँ कि हामी पनि एउटा बचाएको पापी मात्रै हौँ। आमेन। अनि धेरैजना हाम्रो लिम्बू जातिहरू पनि बाँच्नु नै छ, हामीले बचाउनु छ है, बाँचेर बचाएर भन्छ। यो गीत एउटा पास्टर बिडी राईले लेख्नु भएको थियो होइन। त्यस कारणले गर्दाखेरि यो गीत प्रभुको महिमाको निम्ति गाइरहेको छु। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई, प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ, पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली, अपराधी छु म यसैले तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाऊ मलाई प्रभुजी क्षमा देऊ, म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। Praise God. यो मेरो जीवनको साक्षी र जीवनको साक्षीको गीत। प्रभुलाई धन्यवाद होस्, म जस्तो पापीलाई प्रभुले बचाउनु भयो अनि उहाँकै कारणले गर्दा नै म तपाईँहरूको बिचमा खडा छु अनि यसरी प्रभुको सेवा कार्य गर्ने मौका पाएको छु। म धन्यवाद दिन्छु मेरो परिवारको लागि जसले मलाई प्रभुको शिक्षामा हुर्काए। म तपाईँलाई भनिरहेको छु, म 58 इयर्स पुगेँ, अहिले पनि मेरो आपाले बिहान बेलुकी घरको डिभोसन गर्नुहुन्छ। त्यो प्रभुको शिक्षा र प्रार्थना गर्ने कुरा, बाइबल पढ्ने कुराहरू घरबाटै उहाँले सिकाउनु भयो। अनि मेरो श्रीमतीको लागि धन्यवाद दिन्छु जसले मेरो निम्ति प्रार्थना गर्नुहुन्छ। हामी विवाह भएको अब यो अप्रेल 18 तारिक गुड फ्राइडे 28 वर्ष हुन्छ। तर she has been faithful, विश्वासयोग्यसँग उहाँले सपोर्ट गरिरहनु भएको छ। मभन्दा धेरै प्रार्थना गर्ने अनि धेरै मलाई सपोर्ट गर्ने एउटा श्रीमती पाउनु पनि एउटा ठुलो आशिष रहेछ। प्रभुलाई धन्यवाद होस् मेरो छोरीहरूको लागि पनि, जसले मलाई हामीलाई कहिले पनि सताएन, शान्तिसँग आमा बाउको भूमिका निभाउन सँगसँगै उनीहरूले पनि आफ्नो जिम्मेवारीलाई पढाइलाई निभाउँदै अहिले पढिराखेको छ। मेरो भाइ पास्टर म्याथ्यू शिला, उहाँले अस्ति भर्खरै मात्रामा थियोलोजीमा उहाँले आफ्नो PhD सक्नुभयो। प्रभुलाई धन्यवाद होस्, त्यो ब्लेसिङ्स पनि परिवारमा दिनुभयो। उहाँ पनि पास्टरै हुनुहुन्छ र हाम्रो ट्रेनिङ डिपार्टमेन्ट उहाँले चलाउनुहुन्छ हरियो खर्क। हामीले अहिले एक्सटेन्सन MD, BTH, CTH हामी गरिरहेका छौँ। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि ल सँगसँगै मेरो दुई बहिनीहरू पनि, र हामी सबैजना वास्तवमा सेवाकाईमा छौँ। मेरो ससुरा जो बितेर जानुभयो उहाँ पनि पास्टरै हुनुहुन्थ्यो, मेरो ज्वाइँ पनि पास्टरै छ। हामी दुईजनै पास्टर, दाजुभाइ, बाउ पास्टर। एक प्रकारले हेर्दाखेरि हामी सबैजना चाहिँ एउटा हारुनको परिवार। म तपाईँलाई एउटा गहिरो कुरा भन्छु, तपाईँहरू धेरैजना पास्टर्स लिडर्स हुनुहुन्छ, म तपाईँलाई आदर गर्छु, इज्जत गर्छु। अनि तपाईँहरू जतिजना नेक्स्ट जेनेरेसन सेवाकाईमा आउनुहुँदैछ, एउटा गहिरो कुरा भनिराखेको छु, वचन सुरु गरेको छुइनँ। व्यवस्था 28:9 भन्छ है, जसरी तिमीहरू मेरो आज्ञा पालन गर्दै जान्छौ होइन, आशिष दिँदै जान्छु। तर 9मा आएर तपाईँले पढ्नुहोस्, त्यहाँ एउटा एकदमै गहिरो शब्द चलाएको छ, म तिमीहरूलाई स्थापित गर्छु भनेको छ। Establish, not only bless, establish. याद गर्नुहोस्, यो गहिरो एउटा के भन्नु, मलाई प्रकाश प्रभुले दिनुभयो। कुनै पनि स्थापित भएको कुरालाई नि कसैले पनि हटाउन सक्दैन। आमेन। जस्तो हाम्रो मण्डली 1973मा इस्टाब्लिस भएको, होइन होइन 70 होइन 74 भनेर चेन्ज गर्नु सक्छ? चेन्ज गर्नु सक्दैन। जब प्रभुले नि हामी जसै प्रभुको सेवाकाई गर्दै जान्छौँ, उहाँको आज्ञालाई पालन गर्दै जान्छौँ, यस्तो समय आउँदो रहेछ कि प्रभुले चाहिँ हाम्रो परिवारलाई चाहिँ स्थापित गर्नुहुन्छ। आमेन। आशिष मात्रै होइन, स्थापित। जब स्थापित गर्नुहुन्छ नि, प्रभुमा स्थापित भएपछि चाहिँ कसैले पनि हामीलाई हल्लाउनु सक्दैन। त्यस कारण चाहिँ यहोशूले पनि भने नि, म अनि मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामीहरू अब वचनभित्र पस्दैछौँ। अन्तिम यो वचन हो, तर एउटा अगमबानीको रूपमा, एउटा प्रोफेटिक प्रकारले प्रभुले यो वचन भनिराखेको म चाहिँ मेरो आत्मामा अनुभव गर्छु। किनकि अहिले भर्खरै हामीले पढ्यौँ यशायाह 40:31मा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। हामीले हेरिरहेको थियौँ हिजो कि प्रभुमा पर्खिनु भन्ने कुरो, पर्खिनु भन्ने कुरो सजिलो छैन, तर पर्खँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। हामी चाहिँ हतार गर्छौँ धेरै कुरो, तर प्रभुले हतार गर्नुहुन्न। प्रभुले सबै कुरो आफ्नो समयमा, उहाँको आफ्नो ऋतुमा के गर्नुहुन्छ? सुन्दर बनाउनुहुन्छ। सुन्तला कहिले तपाईँ जुलाईमा फलेको देख्नु भएको छ? सायद फलाउनुहुन्छ होला यताउता टेक्निकल कुराहरू लगाएर, अहिलेको के के गरेर, तर त्यो सुन्तला मिठो हुँदैन। तर जुन डिसेम्बरतिर है, नोभेम्बर डिसेम्बरतिर साँच्चै नै फल्छ नि ऋतुमा, त्यो मिठो हुन्छ। आमेन। हामीले हतार गरेर केही कुरो गर्नु त सक्ला हाम्रो लिम्बू जातिमा, हाम्रो सेवाकाईमा, तर प्रभुको समयमा गरिएको सेवाकाईले चाहिँ एउटा मिठो फल ल्याउँछ। आमेन। अनि त्यही कुरोहरू मैले अब्राहमको विषयमा तपाईँलाई बताइराखेको थिएँ, युसुफको विषयमा बताइराखेको थिएँ भने आज बिहानी पख है मैले तपाईँलाई नयाँ हुने कुरामा, नयाँपन, प्रभुमा पर्खिँदै गर्दा चाहिँ नयाँ हुने कुरा, अनि त्यो नयाँ हुने कुरामा चाहिँ प्रभुले पानी, शुद्ध पानी छर्केर, अनि त्यो पानीलाई चाहिँ हामीले परमेश्वरको वचन अनि पवित्र आत्मासँग तुलना गर्दै तपाईँ अनि मेरो जीवन, तपाईँ अनि मेरो सेवकाई चाहिँ परमेश्वरको वचनमा जग बसालिएको र पवित्र आत्माको अभिषेकमा गरेको हुनुपर्छ भन्ने तथ्यलाई मैले हजुरहरू कहाँ राखिराखेको थिएँ। त अब आउँदै गर्दाखेरि चाहिँ म अन्तिम भागतिर गइराखेको छु। यहाँ भन्छ तिनीहरू को, तिनीहरू जसले प्रभुमा पर्खन्छ, उनीहरू चाहिँ गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैन, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। आमेन, हालेलुया। यहाँ भन्दैछ they will soar like eagles. उनीहरू चाहिँ गरुड जस्तो, चिल जस्तो उनीहरू चाहिँ माथि माथि उड्नेछन्। मैले यो गरुडको विषय हेर्दै गर्दा नि गरुडको चाहिँ दुई प्रकारको आँखा हुँदो रहेछ क्या। आँखा त एउटै हो, तर गरुडको चाहिँ माइक्रोस्कोपिक र टेलिस्कोपिक हुँदो रहेछ। माइक्रोस्कोपिक भनेको चाहिँ सानोलाई पनि ठुलो देख्ने, टाढोलाई, टेलिस्कोपिक भनेको चाहिँ टाढोलाई पनि नजिक देख्ने।
त्यसको आँखाको त्यो प्रकारको क्वालिटी, गुण हुँदो रहेछ प्रियहरू। हेर्नुहोस् है, मैले भनिरहेको छु हजुरलाई। अब त्यत्रो माथिबाट कसरी त्यहाँ तल चल्ला देखेको? झन् हाम्रो लिम्बू आँखाले त के देख्ने हो र है। तर चिलले तलको चल्लालाई पनि देख्छ, किनकि टेलिस्कोपिक, हेर्नुहोस् है, उनीहरूको टाढोलाई पनि नजिक देख्ने, अनि माइक्रोस्कोपिक भनेको चाहिँ सानोलाई पनि ठुलो देख्ने। अब चिलको चाहिँ के हुँदो रहेछ भने, जब एकदम डरलाग्दो यो संसारमा होइन, यो हाम्रो पृथ्वीमा आँधी हुरी बतास आएको हुन्छ नि, अब डरलाग्दो प्रकारले तपाईँलाई याद छ भर्खरै भर्खरै भएको घटना, सिक्किमदेखि लिएर यता टिस्टासम्म ठुलो भल पहिरो गएको त्यो के अरे लेक फुटेको कुराहरू तपाईँलाई याद छ होइन। अनि कति धेरै क्षति भएको कुरा छ। यस्तै जब यो संसारमा हुन्छ र आँधी हुरी बतास आएर रुख लडाउँछ, घर भत्काउँछ, चिलले चाहिँ कस्तो हुँदो रहेछ भने, चिलले चाहिँ नि टाढोबाटै देख्छ अरे क्या, आँधी हुरी बतास आएको, आँधी हुरी बतास आएको चाहिँ टाढैबाट देख्छ अरे। त्यस कारणले गर्दाखेरि जसै त्यो आँधी हुरी बतास नजिक आउँदै जान्छ, चिल चाहिँ नि माथि उड्नु थाल्छ अरे। हेर्नुहोस् है कति ब्युटिफुल कुरा छ। जति आँधी हुरी बतासहरू आउँदै जान्छ, चिल माथि उड्दै जान्छ। पृथ्वीमा डरलाग्दो प्रकारको क्षति भयो, घर भत्कायो, रुख भत्कायो, सबै कुराहरू के भयो, बिगारियो। तर चिल चाहिँ माथि माथि उडेको कारणले गर्दाखेरि चिललाई कुनै प्रकारको क्षति, कुनै प्रकारको खतरा हुँदैन रहेछ। आज परमप्रभुको बाटो हेर्ने चाहिँ के हुन्छ अरे, चिल जस्तो माथि माथि उड्छन्। हो, सायद त्यहाँ चुनौतीहरू होला, सतावटहरू होला, त्यहाँ धेरै कमी कमजोरीहरू होला, भनाइहरू होला, मान्छेले तपाईँ नि मलाई सेवकाईहरूमा ईर्ष्या गर्ला, यस्ता थुप्रै कुराहरू आँधी हुरी बतास जस्तो कुराहरू हाम्रो जीवनमा आउला। तर जसै हामी प्रभुको बाटो हेर्न थाल्छौँ नि, प्रभुले हामीलाई मुनि होइन तर माथि उड्न सिकाउनुहुन्छ। आमेन। हामी माथि उड्दै गर्दाखेरि र तल चाहिँ धेरै क्षतिहरू हुँदै गर्दाखेरि, धेरै आँधी हुरी बतास आउँदै गर्दाखेरि, तपाईँ नि म चिल चाहिँ माथि माथि उड्दै गर्दा कुनै कुरोले हामीलाई छुनु सक्दैन। बुझ्नुहुँदैछ किन चाहिँ प्रभुले हामीलाई चिल जस्तो भनेको? अनि तपाईँले चिललाई हेर्नुहोस्, चिल कहिले पनि मुनि उड्दैन, चिल जहिले पनि माथि उड्छ। परमप्रभुको बाटो हेर्नेहरू कहिले पनि मुनि उड्दैन, कहाँ उड्छ? माथि उड्छ। सोर लाइक इगल्स, गरुड जस्तो, चिल जस्तो माथि उड्छ। परमप्रभुको बाटो नहेर्ने, आफैमा भर पर्नेहरू चाहिँ जहिले पनि तल उडिरहेको हुन्छ, तल मात्रै हुन्छ। कसैले हँस्यौली पनि गर्छ नि है, सुँगुरले चाहिँ मरेपछि मात्रै उकालो हेर्छ क्या, नभए चाहिँ जहिले पनि तल है ग ग ग ग गरिरहेको क्या। अनि धेरैचोटि हाम्रो विश्वासी जीवनमा पनि, हाम्रो लिडरसिपको जीवनमा पनि हामी धेरैचोटि यही तल नै हामी कोट्याइरहेको हुन्छौँ। हामी नै आफै केही गर्न खोजिराखेका हुन्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, जब हामी प्रभुको बाटो हेर्न थाल्छौँ नि, बाइबलले भन्छ माथिका कुराहरूमा मन लगाऊ, होइन? माथिका कुराहरू, स्वर्गीय कुराहरू। यसकारण यहाँ यशैयाले भन्छ, those who wait upon the Lord will soar like eagles. परमेश्वरको बाटो हेर्ने, परमेश्वरमा पर्खिने, परमेश्वरमा आशा गर्नेहरू चाहिँ चिल चाहिँ माथि माथि उड्नेछन्। हालेलुया। आज त्यो चिल चाहिँ प्रभुले तपाईँले मलाई बनाउन चाहनुहुन्छ। आमेन। बाइबलमा चिलसँग धेरै ठाउँ तुलना गरेको छ है। तपाईँले भजन सङ्ग्रह 103 पनि हेर्नुहोस्, उहाँले हामीलाई चिल चाहिँ है के गर्नुहुन्छ भने नयाँ बनाउनुहुन्छ। आमेन। हामीले नयाँको पनि कुरा गरिरहेका छौँ। अर्को चिलको गुण चाहिँ के रहेछ भन्दाखेरि चिल कहिले पनि बुढो हुँदैन। जब चिल नि बुढो हुँदै जान्छ नि, त्यसले के गर्छ अरे भन्दाखेरि त्यसले पानीमा हाम फाल्छ अरे, पानीमा आफ्नो प्वाख भिजाउँछ अरे, अनि आफ्नो चुच्चोले नि यो पुरानो प्वाखहरू सबै निकाल्छ अरे।
चिन्डे हुन्छ अरे। अब त्यो प्रक्रिया जो छ चिलको लागि अलिक गाह्रो नै हुन्छ, किनकि पुरानो प्वाकहरू उसको चुचोले निकालिरहेको छ, फालिरहेको छ। प्रियहरू, आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, हामीले मन पराएका हाम्रो पुरानो कुराहरू है प्रभुले निकाल्दै गर्दा को कोलाई दुख्छ है। मैले अघि तपाईँलाई साक्षी भनिरहेको थिएँ नि, म म्युजिसियन थिएँ, धेरै सेकुलर गीतहरू गाउने बजाउने, अनि विशेष म एकदमै हेभी रक म्युजिक सुन्ने व्यक्ति। मेरो भित्ताभरि सिलिङभरि पोस्टर हुन्थ्यो, धेरै पैसा खर्च गरेर त्यति बेला त क्यासेटहरू पाउँथ्यो, अनि थाइल्यान्डबाटै ब्याङ्ककबाटै आउँथ्यो त्यो राम्रो राम्रो क्यासेटहरू नि, धेरै महँगो गरेर किन्थ्यौँ। तर त्यो सबै कुरालाई तिलाञ्जली दिनु, छोड्नु सजिलो थिएन। तर यो पुरानो कुरोहरू, पुरानो प्वाकहरू फाल्दै गर्दाखेरि हामीलाई अलिक दुख्छ है। तर जसै चिलले त्यो प्वाकहरू निकालेर फ्याँक्छ र त्यसपछि उसको फेरि नयाँ प्वाक आउनु थाल्छ नि, चिल चाहिँ के हुँदो रहेछ, फेरि जवान हुँदो रहेछ क्या, यङ हुँदो रहेछ। यस कारण चिल चाहिँ तिमीहरूको जवानीलाई चाहिँ म नयाँ तुल्याउँछु, जवान तुल्याउँछु भनेको कारण चाहिँ त्यो रहेछ। प्रियहरू, आज जतिजना हामी नि प्रभुमा पर्खन्छौँ नि, हामी कहिले पनि बुढो हुँदैनौँ। हालेलुया। हामी कहिले पनि बुढो हुँदैनौँ। त्यसको मतलब हामीलाई चौरी पर्दैन भनेको होइन, हामी मर्दैनौँ भनेको होइन है, तर हामी आत्मामा बुढो हुँदैनौँ। आमेन। तपाईँले दोस्रो कोरिन्थी 4:16 पढिदिनुहोस् त कसैले छिट्टो गरेर, यस्तो ब्युटिफुल कुरा लेखेको छ। पहिला कोरिन्थीको किताब 4:16 कसैले पढिदिनुहोस् त, यदि तपाईँले पाउनुभयो भने। पहिला कोरिन्थी 4:16।
यसकारण म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू मेरो देखासेखी गर्ने होऊ।
ओके, सरी, दोस्रो कोरिन्थी रहेछ, दोस्रो कोरिन्थी 4:16। यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिर मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। अहिले तपाईँले पनि मेरो यसो गालामा हेऱ्यो भने डिम्पल देख्नुहुन्छ नि, अब यो बिस्तारै रिङ्कल हुँदै जान्छ क्या। हामी बाहिर बुढो हुँदै जान्छौँ, तर आत्माको कुरो चाहिँ कस्तो रहेछ, भित्र चाहिँ हामी नयाँ हुँदै जान्छौँ दिनदिनै। प्रभुको नजिक जाँदा जाँदा हामी नानी जस्तो हुन्छौँ। मेरो आमालाई सदैव भन्ने गर्छु है, आमा अब बुढी हुँदैछौ तिमी, चौरी पर्दैछ है, तर याद गर्नु है भित्र चाहिँ नयाँ हुँदैछ। अनि मेरो आमा अहिले नानी जस्तै भएको छ है, हो र त्यस्तो हुन्छ हो नि। प्रभुको छेउमा जाँदा हामी एउटा बालक जस्तै, बालिका जस्तै, भर्खर जन्मेका जस्तै हुन्छ। मैले युएसएमा एकदमै एउटा स्टुपिड क्वेसन सोधेको छु एउटा लेडीलाई, एकजना दिदीलाई। के सोधे याद छ? How old are you? त्यो पनि दिदी बहिनीलाई हो। How old are you भनेको उहाँले मलाई यसो हेरेर भन्नुभयो, do I really look old? अनि त्यति बेला मैले कुरा बनाएँ कि होइन होइन, तपाईँ राम्री देखिनुहुन्छ, स्मार्ट देखिनुहुन्छ, सायद तपाईँको उमेर जतिको पनि देख्दैन भनेर कुरा बनाउनु पऱ्यो क्या। म तपाईँलाई के भनिराखेको छु भने नि, वास्तवमा हामीले आत्मिक तौरमा हेर्दै गर्दा चाहिँ हामी जति उमेर बित्दै जान्छ नि, जति पुरानै हामी क्रिस्चियन हुँदै जान्छौँ नि, अब कतिचोटि त म त यो सालमा प्रभुलाई पाएको नि, यति वर्ष मैले सेवाकाई गरेको नि, यति वर्षको म क्रिस्चियन हो नि भन्ने कता कता हामीलाई घमण्ड पनि हुन्छ। तर वास्तवमा हामी यो बाहिरको मनुष्य त पुरानो हुँदै जाँदा, उमेर ढल्किँदै जाँदा चाहिँ हामीले चाहिँ यसरी प्रश्न गर्नुपर्ने हो जस्तो लाग्छ। How old are you चाहिँ होइन, how young are you? तपाईँ चाहिँ कति जवान हुनुहुन्छ? तपाईँ ख्रिस्टमा चाहिँ बुढो होइन, ख्रिस्टमा चाहिँ कति जवान हुनुहुन्छ? हामी किनभने ख्रिस्टमा कहिले पनि बुढो हुँदैनौँ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। हाम्रो ज्याक दाजु आउनु भएको छ है, उमेरमा माथि नै हुनुहुन्छ।
तर प्रभुमा जवान हुनुहुन्छ। आमेन। यहाँ धेरै तपाईँहरू आदरणीय गुरुबाहरू हुनुहुन्छ, उमेरमा धेरै हुनुहुन्छ, तर तपाईँहरू भित्र चाहिँ जवान हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा आज मैले तपाईँलाई यो चिलको विषय भन्दै गर्दाखेरि चाहिँ चिल बुढो हुँदैन, किनकि उसले त्यो पुरानो प्वाखहरू निकालेर फ्याँक्दछ, नयाँ प्वाख आउँदछ, फेरि ऊ जवान देखिन्दछ। प्रभुको बाटो हेर्नेहरू आत्मामा जहिले पनि जवान हुँदछ। हालेलुया। पुरानो मनुष्यत्व, हाम्रो बाहिरको मनुष्यत्व पुरानो हुँदै गए तापनि हामी भित्र चाहिँ नयाँ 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 बन्दै जान्छौँ। अब कुरा चाहिँ यहाँ आउँछ, हामी कति नयाँ पो हुँदैछौँ त? हामी कति नयाँ हुँदैछौँ कि हामी पुरानै हुँदै जाँदैछौँ? किनकि तपाईँलाई याद छ, पुरानो हुँदै गएपछि कुनै पनि गाडी काम लाग्दैन नि त, होइन? त्यसलाई हामीले फालिदिनु पर्यो। पुरानो हुँदै गएपछि कुनै कुरो पनि हामीले फालिदिनु पर्यो। सायद एन्टिक चाहिँ हुँदै जान्छ होला है, पुरानो पिसमा आउँछ तर युजफुल हुँदैन प्रियहरू। तर प्रभुमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि हामी प्रत्येक दिन जवान हुनुपर्छ, जवान। फेरि पनि म मेरो आपापट्टि नै फर्केर आउँछु। उहाँ 90 वर्ष अब यो मे 13 तारिक पुग्दैछ होइन। हामी एउटा बर्थडे सेलिब्रेट गरौँ धन्यवादको भन्ने छ, तर उहाँलाई साँच्चै हेर्दाखेरि उहाँ बुढो नै भएको छैन है। अहिले पनि उहाँ सेवाकाई गर्नुहुन्छ। तपाईँलाई याद छ, शनिबारको दिन बिहानै कालिम्पोङबाट धरान के अरे दमक गएर सेवाकाई गरेर त्यो बेलुका फर्केर आएर फेरि आइतबारको दिन गोरुबथान भन्ने ठाउँमा गएर सेवाकाई गरेर आउनुभयो। यति लामो लामो यात्राहरू। अब सेवाकाई भनेपछि तपाईँलाई याद छ, एउटा प्रेसबिटेरियन चर्चमा तपाईँ वचन बोल्नुपर्छ, प्रभु चलाउनुपर्छ होइन। त्यहाँदेखि कतिवटा कमिटी हुन्छ, त्यो कमिटी पनि चलाउनुपर्छ एज अ पास्टर, सबै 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 कुरो गरेर। अनि मैले कहिले पनि मेरो आपालाई आज साह्रो थाक्यो भनेको सुनेको छुइनँ अहिलेसम्म, किनकि उहाँको जीवनमा मैले के देखिरहेको छु भन्दाखेरि उहाँ आत्मामा अझै पनि जवान हुनुहुन्छ। अथवा अहिले हामीले भन्दै गरेको कुरामा चाहिँ उहाँ चाहिँ आत्मामा अझै जवान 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 हुँदै जानुभएको छ। आमेन। आज आदरणीय मेरो पास्टर गुरुबाहरू, जतिजना तपाईँ सेवक सेविकाहरू हुनुहुन्छ है, तपाईँलाई ह्याट्सअप है, तपाईँलाई सेवारो है, तपाईँहरूलाई सम्मान गर्दै आज म यही कुरो भन्न चाहन्छु नि, यो वचन मेरो लागि पनि छ। हामी आत्मामा कहिले पनि बुढो हुँदैनौँ, हामी छिल झैँ माथि माथि उड्नेछौँ। आमेन। जस्तै प्रकारको परिस्थितिहरू हाम्रो जीवनमा आए तापनि हामी त्यो परिस्थितिभन्दा माथि नै हुनेछौँ। आमेन। किनकि त्यो परिस्थितिले हामीलाई छुँदैन, हामी माथि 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 हामी उड्दै जानेछौँ। अनि यो कुरो चाहिँ केवल हामी जतिजना प्रभुमा पर्खन्छौँ उनीहरूको लागि चाहिँ यो सम्भव छ। किनकि प्रभुमा पर्खिनु चाहिँ प्रभुलाई काम गर्न दिनु हो, प्रभुको ऋतुलाई, प्रभुको समयलाई पर्खिनु हो, आफैलाई प्रभुमा सुम्पिदिनु हो, हाम्रो सबै कामहरू प्रभुलाई सुम्पिदिनु हो, हतार नगर्नु हो प्रियहरू हो, प्रभुको ऋतुमा काम गर्न दिनु हो। अनि जब प्रभुले नै काम गर्नुहुन्छ नि, सब प्रभुले सबै कुराहरू सुल्झ्याउनुहुन्छ, सजिलो पार्नुहुन्छ। मलाई यो इजरायलीहरूको कथालाई पढ्दै गर्दा, इतिहासलाई पढ्दा गर्दा मलाई साह्रै मजा लाग्छ। यस्तो प्रकारको लडाइँहरू उनीहरूले लड्नु पर्यो, जुन लडाइँ उनीहरू आफै लडेर कहिले पनि जित्दैन थियो, तर त्यो लडाइँ चाहिँ इजरायलीहरूको लागि परमप्रभुले नै लड्नुभयो। आमेन। किनकि इजरायलीले प्रभुमा भर पर्नु सिकेको थियो। आमेन। त्यस कारण आज म तपाईँलाई यही कुरो भन्न चाहन्छु कि हामी जसै प्रभुमा पर्खन्छौँ है, हामी चाहिँ माथि उड्छौँ, आत्मामा हामी माथि उड्छौँ, त्यो चिल चाहिँ हामी नयाँ बन्छौँ, हामी पुरानो हामीहरू बन्दैनौँ प्रियहरू हो। अर्को कुरो यहाँ भन्छ कि तिमीहरू के गर्छौ अरे, तिनीहरू they will run but not be weary. उनीहरू कुद्छन् अरे, दगुर्छन् अरे, तर उनीहरू के गर्दैन अरे, थाक्दैनन्। वाह, मैले अघि नै भनिहालेँ नि मेरो आपाको विषय लिएर, उहाँको मुखबाट नि म थाकेँ भनेको कहिले पनि सुनेको छुइनँ।
साइन ल्याङ्ग्वेज मात्रै छ। उहाँ साह्रै थाक्यो भने चाहिँ चुपचाप आएर सुत्नुहुन्छ क्या। उहाँले कहिले गर्नुहुन्न, चुपचाप आएर उहाँ ओछ्यानमा सुतिरहेको छ भने चाहिँ ए आपा थाकेछ भनेर हामीले बुझ्नुपर्छ, त्यति नै हो। परमेश्वरको वचनले भन्छ कि दगुरेर पनि उनीहरू के गर्दैनन्? थाक्दैनन्। भजन सङ्ग्रह 18:33 भन्छ, उहाँले मेरो खुट्टालाई मृगको खुट्टा जस्तै तुल्याउनु हुनेछ। Hallelujah. He will make my feet like the feet of deer. तपाईँलाई याद छ मृगको खुट्टा कस्तो हुन्छ? यस्तो त्यो चनाखो हुन्छ। केही कुरा आयो भने यस्तो प्रकारले त्यो उफ्रिन्छ र यस्तो प्रकारले कुद्छ, त्यो मृगलाई कसैले भेटाउन सक्दैन। बाइबलले भन्छ जतिजनाले प्रभुमा पर्खन्छन् उनीहरूको खुट्टा चाहिँ कस्तो हुन्छ अरे? मृगको जस्तो हुन्छ। They will run but not be weary. उनीहरू कुदेर जान्छ तर उनीहरू के गर्दैनन् अरे? उनीहरू थाक्दैनन्। आज सेवकाईमा कतिचोटि चाहिँ कुद्ने कुराहरू पनि आउँछ, कुद्नु पर्ने अवस्थाहरू पनि आउँछ, रन गर्नुपर्ने अवस्थाहरू आउँछ। तर हामी जतिजना प्रभुमा हामीहरू के गर्छौँ? पर्खन्छौँ नि, हामी कुद्छौँ, तर हामी के गर्दैनौँ? हामी थाक्दैनौँ। एउटा ब्युटिफुल, एउटा सुन्दर घटना हामीहरू देख्छौँ। पहिला राजा 18मा आउँ त। पहिला राजा 18मा हामी एक दुईवटा पद हामी पढ्नेछौँ। पहिला राजा 18, पहिला राजा 18को म तपाईँलाई अलिकति पढ्दै जान्छु, हामी त्यसलाई हेर्दै जानेछौँ। 41देखि तपाईँले हेर्दै जानुभयो भने यहाँ हामीलाई याद छ कर्मेल पर्वतमा एउटा ठुलो विजय भएको एलियाको, होइन? एउटा ठुलो त्यो विजय भएको बाल देउता मान्नेहरूको विरुद्धमा, अनि कसरी स्वर्गबाट आगो झारिएको, कसरी त्यो बलिदानलाई भस्म गरिएको कुराहरू र पछिबाट त्यो बाल देउता मान्ने सबै पुजारीहरूलाई, अगमवक्ताहरूलाई चाहिँ यो किसोन खोलामा ल्याएर उनीहरूलाई मारेको कुराहरू भएपछि 41 पददेखि यहाँ यसरी भन्छ, अनि एलियाले आहाबलाई भने, राजा आहाबलाई भने, गएर खानपिन गर्नुहोस्, किनभने अब म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपिन गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुडोमा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7पल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा यहाँ भन्दैछ चाकरले भन्यो, मान्छेको हात जस्तो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति हेर्नुहोस् है, अब परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुका लपेटेर तिनी इजरायल समय आहाबको अथवा त्यो रथको अघि अघि बाटोमा कुदे। हालेलुया। वाह, एउटा रथ, एउटा घोडा कति स्पिड कुद्छ, त्यसको अघि अघि चाहिँ को कुदे? एलिया अगमवक्ता कुदे, प्रभुको दास। अनि हामीले हेऱ्यौँ भने साँच्चै नै लिटरली नै यो पुरानो नियममा प्रियरो एलिया चाहिँ रथको अगाडि कुदेको छ। बाइबलले भन्छ उनीहरू दगुर्छन् तर उनीहरू के गर्दैनन्? थाक्दैनन्। Run but not be weary. प्रियहरू, आज सेवाकाईमा पनि कुद्न पर्छ। तपाईँहरू धेरैजना कुदिराखेको छ, तर जसै हामी परमप्रभुको बाटो हेर्छौँ है, हामी कुद्छौँ तर हामी के गर्दैनौँ? थाक्दैनौँ। अब यो ब्लेसिङ्स, यो आशिष चाहिँ प्रभुले तपाईँ अनि मलाई, विशेष लिम्बू जातिलाई प्रभुले दिइराखेको छ। जसै हामी प्रभुमा पर्खन थाल्छौँ, प्रभुलाई काम गर्न दिन थाल्छौँ प्रियहरू। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने यहाँ भन्छ कि they will walk but not faint. उनीहरू हिँड्छन् तर मूर्छा खाँदैनन्। वाह, हेर्नुहोस्, यो सबै खुट्टाको कुरा छ होइन, खुट्टाको कुरा छ प्रियहरू। यशैया 52:7 खुट्टा हो यो चाहिँ।
कसैले पढिदिनुहोस् त, यशैया 52:7 के लेखेको छ? यहाँ भन्दैछ उड्ने, कुद्ने अनि हिँड्ने। वाह, चिल्झै माथि उड्ने, अनि कुदेर जाने तर नथाक्ने, हिँडेर जाने तर मूर्छा नखाने। पढिदिनुहोस् त कसैले 52:7, कसैले पाउनुभयो?
सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू उँधो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्छ, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ।
हालेलुया। सुसमाचार बोकेर ल्याउने, त्यो डाँडाहरूमा सुसमाचार बोकेर ल्याउने खुट्टाहरू चाहिँ कति है सुन्दर भनेको छ। यो खुट्टाको कुरा गरेको, सेवकाईको खुट्टाहरू हो यो प्रिय। एकचोटि मेरो आपा अलिकति हल्का प्रेसर हुनुभयो, अलिकति बिमार हुनुभयो। अब आपालाई अलिकति रोक्न पर्यो नि त अब है, ल है रेस्ट गर्नुहोस् है आपा, बेसी नकुद्नु नहिँड्नु भनेर हामीले सम्झाउनु पर्यो, बुझाउनु पर्यो। तर आपालाई रोक्नु गाह्रै कुरा थियो। यही क्रममा नि मेरो भाइले पनि भन्नुभयो, आपा अब अलिकति रेस्ट गर्नुपर्छ, डक्टरले भनेको पनि रेस्ट गर्नुपर्छ। हामीले उहाँलाई एक दुई रात हस्पिटल पनि राख्यौँ। आपाले के भन्नुभयो भने नि, यिनीहरूले मलाई जबरजस्ती राखेको हो नि, हस्पिटल जबरजस्ती राखेको हो, मलाई याद छ, सेवाकाईमा नजाओस् भनेर राखेको हो। त उहाँले पछिबाट भाइलाई के भन्नुभएछ भन्दाखेरि, यहाँ सुन, घरमा बसेर कुनामा चेप्टेर पास्टर मिकाङ सुब्बा मर्यो भनेको राम्रो कि सेवाकाईमा जानु हुँदै थियो त्यति बेलामा बितेछ भनेको राम्रो? मेरो भाइ चुप, हामी चुप, होइन? साँच्चै नै घरमा बसेर चेप्टेर बसेर मरेको भन्दा त सेवाकाई जानु हुँदै थियो र बित्नु भएछ भनेको कति उत्तम नि त, होइन? हिँड्छन् तर के हुँदैनन्? मूर्छा पर्दैनन्। हिँड्छन् तर मूर्छा पर्दैनन्। प्रिय, आज म तपाईँलाई भनिरहेको छु, यहाँ चाहिँ तिनवटा कुरा छ है। प्रभुको बाटो हेर्नेहरू चाहिँ उड्छन् अरे, उड्नु नसके पनि कुद्छन् अरे, कुद्नु नसके पनि हिँड्छन् अरे, तर केही न केही चाहिँ गरेको हुन्छै हुन्छ। हालेलुया। बुझ्नुहुँदैछ? सायद कतिलाई तपाईँहरूलाई प्रभुले उड्नको निम्ति बोलाउनु भएको छ, कतिलाई प्रभुले कुद्नको निम्ति बोलाउनु भएको छ, अनि कतिलाई हिँड्नको निम्ति बोलाउनु भएको छ सेवकाईमा। आमेन। तर केही न केही प्रभुले गर्नलाई बोलाउनै भएको छ। केही गर्न सक्नुहुन्न भने पनि तपाईँलाई प्रार्थना गर्न पनि बोलाउनु भएको छ। आमेन। आज कतिजना मिसनरी यहाँ हुनुहुन्छ, म तपाईँलाई सलाम भन्छु, किनभने मिसन फिल्डमा काम गर्नु जति साह्रो कुरो केही पनि छैन। किनकि म पनि एज अ मिसन डाइरेक्टरै काम गर्छु, थुप्रै मेरो मिसनरीहरू छ। त्यो फिल्डमा अगाडि फ्रन्ट लाइनमा काम गर्नु सजिलो छैन। कति दुःख गर्नु, कति कष्ट गर्नुपर्छ, कति भनाइ, थप्पड खानुपर्छ, गाली खानुपर्छ, होइन? तर आज म प्रभुलाई धन्यवाद दिन्छु, किनकि प्रभुमा पर्खिँदै गर्दा चाहिँ प्रभुले हामीलाई उड्ने, प्रभुले हामीलाई कुद्ने र प्रभुले हामीलाई चाहिँ हिँड्ने बनाउनु भएको छ। हामी चाहिँ लङ्गडो छैनौँ, प्रभुले हामीलाई निको पारिसकेको छ। आमेन। हामी कुजो छैनौँ, प्रभुले हामीलाई चङ्गाइ दिइसकेको छ। आमेन। प्रभुले हामीलाई नयाँ जीवन दिइसकेको छ। कि त्यसै कारण त अब मैले भने नि, परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नवीन सामर्थ्य पाउनेछन्। हामी नयाँ भइसकेका छौँ, हाम्रो विचार, हाम्रो बोली, हाम्रो हरेक कुराहरू नै नयाँ भइसकेको छ। अब नयाँ भइसकेपछि चाहिँ यति नै रह्यो, अब चाहिँ उड्नु पर्यो, अब चाहिँ के गर्नु पर्यो? कुद्नु पर्यो, अब चाहिँ के गर्नु पर्यो? हिँड्नु पर्यो ख्रिस्टको लागि, प्रभुको लागि। यही नै हो तपाईँ नि मेरो बुलाहट, लिम्बूहरूको बुलाहट यही नै हो प्रियहरू। हाम्रो जातिको लागि, अरू जातिको लागि यही बुलाहट हो। तिनवटा कुरा, यो कुराहरूलाई भन्दै गर्दा प्रभुले मलाई दिनुभयो र अघि मैले सट्टै लेखेँ। अनि मिठो शब्द छ, अनस्टपेबल, अनस्टपेबल अथवा रोक्न नसक्ने। एउटा गीत पनि गाउँछ नि, रोकेर रोकिँदैन। एन्जिला ली भन्ने एउटा केटी थियो युएफसीमा खेल्ने, उसको टाइटल चाहिँ अनस्टपेबल है, रोक्न नसक्ने भनेर। तर अस्ति भर्खरै उहाँले मतलब लास्ट इयर चाहिँ रिटायर गर्नुभयो युएफसी त्यो मार्सल आर्टबाट। किन भन्दाखेरि उसको बहिनी अचानक सुसाइड गरेर मरिदियो। उनीहरू निराश छ, हताश छ, स्टप भयो, रोक्न नसक्ने रोकियो। तर आज म तपाईँलाई भन्न चाहन्छु, जसो हामी प्रभुको बाटो हेर्छौँ नि, हामीलाई कुनै कुरोले प्रभुको सेवाकाई गर्नु, प्रभुको लागि जिउनु रोक्न सक्दैन। हालेलुया। चाहे दुःख आयो होस्, चाहे कष्ट होस्, कुनै प्रकारको परिस्थिति किन नहोस्। अघि हाम्रो आदरणीय दाई ज्याक लिम्बूसँग बातचित भइरहेको थियो, लाओसको कुरा भइराखेको थियो। उनीहरू यति गरिब छ, उनीहरूमा केही छैन, उनीहरूको घरहरू जलाइराखेको छ, तर उनीहरू प्रभुमा यति साह्रो बलियो छ। आमेन। प्रभुले नि तपाईँ नि मलाई चाहिँ नरोकिनुको निम्ति बोलाउनु भएको छ। We should not stop. आमेन। आज हामी लिम्बू जातिलाई जसै प्रभुले अब उठाउनु हुँदैछ उहाँको सेवकाईको लागि, उहाँको राज्यको निम्ति, अब रोकिने काम छैन प्रियहरू। किनकि प्रभुले भन्नुभएको छ, जतिजनाले उहाँको बाटो हेर्छ नवीन सामर्थ्य पाउँछ। उनीहरू चाहिँ के गर्छ? उड्छ, कुद्छ, हिँड्छ, तर रोकिँदैन। आमेन। अनि दोस्रो कुरो प्रभुले दिनुभएको थियो अनब्रेकेबल। यो चाहिँ के हो? नफुट्ने। ब्रेक भनेको चाहिँ तोडिने, फुट्ने, तर हामी चाहिँ के गर्ने? नफुट्ने। आज म तपाईँलाई भनिराखेको छु कि अब चाहिँ हामी जसै प्रभुको बाटो हेर्छौँ र प्रभुको सेवकाईमा अगाडि बढ्छौँ नि, अब कुनै परिस्थितिले पनि हामीलाई फुटाउने छैन। आमेन। कुनै कुरोले पनि हामीलाई सानो मन गराउने छैन। कुनै कुरोले पनि हाम्रो मण्डलीलाई, हाम्रो लिम्बूको एकतालाई फुटाउने छैन। मेरो आपाले यसरी भन्नुहुन्छ, सेवाकाईमा आउनु चाहिँ नि टाउको चाहिँ ओख्लीमा हाल्नु अरे क्या, ओख्ली। मुस्ली चाहिँ आउँछै आउँछ, मुस्ली चाहिँ आउँछ। तपाईँले सेवाकाईमा आफ्नो जीवन दिनु, सेवाकाईमा आउनु नै टाउको चाहिँ ओख्लीमा हाल्नु, माथिबाट मुस्ली त आउँछै आउँछ। अब मुस्ली आएन भने त त्यो धानहरू कहाँ त अब चामल हुन्छ त, होइन? तर मजाको कुरो चाहिँ आपाले भन्नुहुन्छ, म चाहिँ सखुवाको काठ हो है भन्छ क्या, सखुवाको काठ भन्नुहुन्छ क्या उहाँले। अनब्रेकेबल, नफुट्ने। आज नि प्रभुको सेवा काय गर्नेहरू यत्रो यत्रो मन भएको हुनु हुँदैन। यत्रो यत्रो मन भएको, अलि सानो सानो कुरा मन दुखाउने, अलिकति खदा पाएन भने मन दुखाउने, अगाडि अलिकति बस्नु पाएन, अलिकति प्रेसिडेन्ट हुनु पाएन, अलिकति सेक्रेटरी हुनु पाएन भने रिसाउने हुँदैन। हालेलुया। हामी चाहिँ ठुलो मनको हौँ। हामीलाई यस्तो कुनै पनि कुरा कसैले हामीलाई भनाइ गर्दैछ, हाम्रो ब्याकबाइटिङ गर्दैछ, हामीलाई के के भन्दैछ, कुनै कुरोले हामीलाई छुँदैन, किनकि हामी सबै सखुवाको काठ हो। हालेलुया। त्यो सखुवाको काठले चाहिँ 90 वर्षको उमेरमा पनि सेवाकाई गर्दैछ है। हालेलुया। अब टाढो किन जाउँ, लिम्बूकै कुरा गरेको नि। र एउटा उदाहरण छ, मेरो आपा, मेरो आइडल नै, मेरो आदर्श नै मेरो आपा हुनुहुन्छ। उहाँलाई देख्दै गर्दाखेरि, सेवाकाई गर्दाखेरि आफैलाई लाज लाग्छ क्या, किनकि हामी चाहिँ अलिक थाक्यो भनिहाल्छौँ नि त हो। मेरो श्रीमती यहीँ छ हो। तर उहाँ त्यत्रो सेवा गरेर आएर पनि फेरि हाम्रो हस्टेल छ, हस्टेलमा गएर नानीहरूलाई के के कसो कसो सबै अफिसको कामहरू गर्नुहुन्छ। तपाईँलाई अहिले उदाहरण एउटा के भन्नु साक्षी दिइराखेको छु। भर्खरै आपा कलकत्ता पुगेर आउनुभएको, किनभने हाम्रो स्कुलको अब माध्यमिकको के भयो, रिकग्निसन भयो। हेर्नुहोस् है, स्कुलको चेयरम्यान चाहिँ म हो, मैले केही पनि गरेन। आपा नै गएर त्यहाँ सबै भेटेर कागजपत्र गरेर 90 वर्षको मान्छे है, सबै अथोरिटीसँग भेटेर उहाँले सबै गरेर ल्याउनु भयो। अब एक महिनामा हाम्रो स्कुल माध्यमिक के हुन्छ, रिकग्निसन। स्टपै गर्नु सक्दैन आपालाई।
अनि म पनि यही भन्छु, आपा यो तपाईँको दर्शन हो, तपाईँले नै गर्नुहोस् ल भने मैले। हो, कतिचोटि हामी जवानहरूलाई गाह्रो हुन्छ, तर प्रभुलाई धन्यवाद होस् है, उहाँलाई यस्तो यस्तो कुराहरू आयो तर उहाँ कहिले पनि ब्रेक हुनु भएन। मण्डलीको खातिर उहाँ एकदमै स्ट्रङ बस्नुभयो है। मण्डलीभित्रै हुन्छ नि त भनाइहरू होइन, मण्डलीभित्रैबाट त आउँछ चोटहरू, बरु बाहिरबाट आएको चोटहरू सहनु सजिलो हुन्छ, भित्र कस्तो गहिरो हुन्छ, त्यही अनुहार कतिखेप हेर्नुपर्छ है। तर हालेलुया, प्रभुको बाटो हेर्नेहरू कहिले पनि फुट्दैन, टुट्दैन, सानो मनको हुँदैन। अनि अर्को कुरो प्रभुले मलाई दिनुभयो, त्यो चाहिँ हो अनलिमिटेड क्या, अनलिमिटेड। हालेलुया, अनलिमिटेड भनेको चाहिँ असीमित, सीमित होइन, असीमित। प्रभुको बाटो हेर्नेहरू चाहिँ अनलिमिटेड हुन्छ, असीमित। हामीलाई अनलिमिटेड चाहिँ के मनपर्छ याद छ? इन्टरनेट मनपर्छ नि है, डाटा मनपर्छ नि है, चलाएको चलाएको झन् नसकिने नि, कति मजा आउँछ है। तर के गर्नु, त्यसको पनि लिमिट छ होइन, त्यो पनि सकिन्छ होइन। तर आज हामी प्रभुमा जतिजना छौँ, प्रभुको बाटो हेर्छौँ, we are unlimited, सीमित हामी छैनौँ है। बाइबलले भन्छ भजन सङ्ग्रह 23 मेरो कचौरा भरेर पोखिन्छ। प्रियहरू, आज क्रिस्चियन जीवन चाहिँ भरिने मात्रै होइन, पोखिने हो। बुझ्नुहुँदैछ? That's the beauty of Christian life. भरिने मात्रै हो भने चाहिँ हामी स्वार्थी क्रिस्चियन हो, भरिने मात्रै हो भने चाहिँ हामी स्वार्थी लिडरहरू हौँ। तर हामी चाहिँ पोखिनुपर्छ, किनकि अनलिमिटेड छौँ हामी। पोखिँदै गर्दाखेरि हाम्रो केही पनि तुरिँदैन खासमा, because we are unlimited, हामी असीमित छौँ। बुझ्नुहुँदैछ? पानीको कुरा गरौँ न, कालिम्पोङतिर कति गाह्रो छ है, दार्जिलिङतिर गाह्रो छ, कतिवटा ठाउँ गाह्रो छ है। हामी के गर्छौँ यहाँ छ, हाम्रो पानीहरू सबै आएर भरेपछि हामी कसैलाई दिन्छौँ नि त, पोखिन्छ नि त है। त्यो खेरो चाहिँ फाल्नु हुँदैन हामीले होइन। अब तपाईँले हेर्नुहोस्, 5000लाई खुवाउँदै गर्दा पनि मजाले खुवायो, तर उब्रेको चाहिँ उठाएको छ नि त होइन, 12 डालो प्रशस्तै, अनि पोखिएको पनि छ अथवा उब्रेको पनि हामी पाउँदछौँ प्रिय। यस कारणले गर्दाखेरि जतिजना हामी प्रभुको बाटो हेर्छौँ नि, we are unlimited, हामी असीमित छौँ प्रियहरू। हामीबाट चाहिँ भरिने मात्रै होइन, तर पोखिने, कसैको निम्ति आशिष बन्नुपर्छ प्रियहरू। आओ, आज हामी लिम्बू जातिहरू लिम्बूको निम्ति मात्रै आशिष होइन, तर अरू जातिको निम्ति पनि हामीहरू पोखिनुपर्छ। हालेलुया। अरू जातिको निम्ति आशिष बन्नुपर्छ प्रियहरू। तर याद गर्नुहोस्, पहिला त भरिनु पर्यो नि त, भरेपछि त पोखिन्छ होइन। जब हामी आत्मामा हामी आफै भरिन्छौँ त्यति बेला हामी पोखिन सक्छौँ। हामी आफै सुक्खा छौँ भने, हामी आफै ड्राई छौँ भने, हामी आफै भरेको छैन भने कसरी पोखिनु, कसरी है अरूको निम्ति हामी आशिष बन्नु, हामी नै आशिषित छैनौँ भने। तर आज म तपाईँलाई भन्न चाहन्छु, मेरो यो वचनको अन्ततिर आउँदै गर्दा हामी जाति चाहिँ आशिषित जाति हौँ। प्रभुले हामीलाई भिन्दै प्रकारले चुन्नु भएको छ। धन्यवाद, प्रभुले हामीलाई चिम्से चिम्से बनाउनु भएको छ। We are special है। मेरो दिदी नोरा दिदीलाई यसो भन्नुहुन्थ्यो अरे कलेजमा क्या, नोरा तिमी देख्छौ भन्थ्यो अरे, तिमी देख्छौ भन्थ्यो अरे। तर जति सानो आँखा उति चङ्खो हुन्छ है। प्रियहरू, आज प्रभुले हाम्रो जातिलाई चुन्नु भएको छ है, किनकि जुन प्रकारले प्रभुको आत्माले हाम्रो बिचमा काम गरिराखेको छ र जुन एकता, जुन प्रेम दिइराखेको छ नि, अनि यो जातिभित्र चाहिँ प्रभुलाई धन्यवाद होस् है। हाम्रो यहाँ प्रमिला बहिनी शेर्पा, मेरै श्रीमती शेर्पा है, उनीहरू पनि लिम्बू जातिभित्र पछि गयो अब त यहाँ हामी पोखिनु पनि सुरु भइहाल्यौँ है। प्रभुलाई धन्यवाद होस् होइन। म एउटा पद पढेर सकिराखेको छु, त्यो चाहिँ हो यशैया 60:22, यशैया 60:22 पद। हालेलुया। यहाँ यसरी भन्छ, साह्रै यो पद मनपर्छ मलाई। 60:22 यसरी भन्छ, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। यो चाहिँ एउटा हाम्रो जातिको लागि एउटा प्रोफेटिक एउटा अगमबानीको रूपमा दिएको वचन म तपाईँलाई पढिराखेको छु। हो, लिम्बूहरू हामी कम्ती नै छौँ, धेरै पनि छैनौँ, हामी थोरै छौँ, तर परमेश्वरको वचनले भन्छ थोरै चाहिँ के हुनेछ? हजार हुनेछ, अनि सानो चाहिँ शक्तिशाली हुनेछ। आमेन। यो प्रोफेटिक यो वचन, यो एउटा अगमबानीको परमेश्वरको वचन आज तपाईँ नि मेरो लागि छ, हाम्रो जातिको लागि छ। हामी थोरै छौँ, तर अब प्रभुले हामीलाई हजार बनाउनु हुँदैछ। हामी सानो छौँ, तर प्रभुले हामीलाई अब शक्तिशाली बनाउनु हुँदैछ। हालेलुया। हामी एकछिन खडा हुनेछौँ। हालेलुया। हामी खडा हुनेछौँ अनि एकछिन हामी अब प्रभुको अगाडि आफूलाई अर्पण गरौँ। यो रिट्रिटमा आएका छौँ हामी, अब भरिन लागेको छ। अब यहाँबाट जाँदै गर्दा अब पोखिँदैछौँ हामी। आमेन। हामी पोखिँदैछौँ। आउनुहोस्, हामीहरू आफ्नो हातहरू उचालेर एकछिन हामीहरू प्रार्थना गर्नेछौँ। हामी आफै आफूलाई हामी अर्पण गर्नेछौँ अनि भन्नेछौँ, प्रभु म तपाईँको बाटो हेरिरहनेछु, किनकि जब म तपाईँको बाटो हेर्छु म त्यो नयाँ शक्तिलाई अनुभव गर्छु। म चिल्दै उठ्छु, म कुद्छु तर म थाक्दिनँ, म हिँड्छु तर म क्लान्त हुँदिनँ। हालेलुया। आउनुहोस्, हामी सबै मिलेर आफैलाई प्रभुको अगाडि अर्पण गरौँ। एका दुस्राको निम्ति हामी प्रार्थना गरौँ। हामी सबै लिडर्सहरू छौँ। प्रभुले एउटा नयाँ काम हाम्रो जीवनबाट गरिरहनु भएको छ। अब थोरै चाहिँ हजार हुनेछ अनि कमजोर चाहिँ सानो चाहिँ अब शक्तिशाली हुनेछ। प्रभुले लिम्बू जातिलाई यो कुरो गर्नुहुँदैछ प्रियहरू हो। अनि यो वचनलाई हामीहरू ग्रहण गरौँ। Let us accept the word of God. प्रभुले आज हामीलाई थोरैलाई हजार बनाउनु हुँदैछ अनि प्रभुले सानोलाई चाहिँ शक्तिशाली बनाउनु हुँदैछ। प्रभुले लिम्बू जातिलाई आज यो काम हाम्रो बिचमा प्रभुले गर्नुहुँदैछ। ओ hallelujah, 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 hallelujah. Yes Lord. प्रभु हामी लिम्बू जाति तपाईँका आउँदछौँ। प्रभु लिम्बू जाति हामी तपाईँका आउँदछौँ प्रभु। हो प्रभु, हामी थुप्रै कुराहरूमा थोरै छौँ, तर हामी विश्वास गर्छौँ अब तपाईँले हामी थोरैलाई प्रभु तपाईँले हजार बनाउनु हुँदैछ। तपाईँ हामीलाई सानोलाई प्रभु तपाईँले शक्तिशाली बनाउनु हुँदैछ। Yes Lord, hallelujah, hallelujah. हामी यो कुरालाई विश्वास गर्छौँ। तपाईँले हाम्रो जातिको बिचमा एउटा नयाँ काम गर्नुहुँदैछ। हाम्रो जातिको बिचमा तपाईँले शक्तिशाली काम गर्नुहुँदैछ प्रभु। अब हामी बस्ने छैनौँ, हामीहरू थाक्ने छैनौँ प्रभु। अब हामीहरू निराश हुने छैनौँ, हामी हताश हुने छैनौँ, तर प्रभु हामी अब उड्नेछौँ, हामी उड्नेछौँ, हामी कुद्नेछौँ, हामी हिँड्नेछौँ प्रभु। तपाईँको सेवकाईमा हामी अगाडि बढ्नेछौँ। हामी लिम्बू जातिहरू लिम्बूको लागि मात्रै होइन, तर अरूको निम्ति पनि हामी आशिष बन्नेछौँ। हालेलुया। म प्रार्थना गर्छु यहाँ विशेष प्रभुका दासहरू जतिजना अर्डेन पास्टर्सहरू हुनुहुन्छ, ओ अभिषिक्त यहाँ जन हुनुहुन्छ, यहाँहरूको जीवनमा म तपाईँको ब्रेक थ्रु प्रभु तपाईँको आशिषलाई बोलिराखेको छु प्रभु। ओ हालेलुया। यहाँहरूलाई अब तपाईँले शक्तिशाली रूपमा तपाईँले चलाउनुहोस्। जतिजना यहाँ एल्डर्सहरू हुनुहुन्छ, डिकन्सहरू हुनुहुन्छ, यहाँहरूको जीवनमा ब्रेक थ्रु शक्तिशाली कुराहरू बोलिराखेको छु प्रभु। यहाँ जति आमाहरू हुनुहुन्छ, आमाहरूको जीवनमा प्रभु म तपाईँको शक्तिशाली कुराहरू बोलिरहेको छु। तपाईँको अभिषेक यहाँहरूको जीवनमा बोलिरहेको छु। जतिजना जवानहरू छन्, जवानको जीवनमा, हाम्रो लिम्बू युथहरूको जीवनमा म तपाईँको शक्तिशाली कुराहरू बोलिराखेको छु प्रभु। यिनीहरूलाई प्रभु तपाईँले अब शक्तिशाली रूपमा तपाईँले चलाउनुहोस्। हाम्रो नानीहरू, हाम्रो जेनेरेसन, कमिङ जेनेरेसन हामी तपाईँको हातमा अर्पण गर्छौँ। उनीहरूलाई प्रभु तपाईँले आफ्नो शक्तिमा प्रयोग गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। हामी हाम्रो जातिमा तपाईँको आशिषलाई अब इस्टाब्लिस गर्दछौँ प्रभु, स्थापित गर्दछौँ प्रभु। हामी चाहिँ पुच्छर होइन, हामी शिर हौँ येशूको नाउँमा प्रभु। हामी फेदमा छैनौँ तर हामी टुप्पामा छौँ भनिकन, हामी ऋण लिने होइन ऋण दिने हुनेछौँ भनिकन हामी प्रभुको नाममा घोषणा गर्छौँ। We are blessed, we are blessed in the name of Jesus. अब हामी थोरै होइन, हामी हजार, हामी सानो होइन तर हामी शक्तिशाली छौँ भनिकन हामी घोषणा गर्छौँ। आज हामी जतिजना यहाँ छौँ, हामी सबै आफै आफूलाई तपाईँ प्रभुमा अर्पण गर्दैछौँ। हामी आफै आफूलाई तपाईँ प्रभुमा समर्पण गर्दैछौँ। प्रभु हामीलाई आशिष दिनुहोस्, हामीलाई तपाईँको निगाह, तपाईँको फेभर हाम्रो जातिलाई दिनुहोस् प्रभु। धन्यवाद। Hallelujah. Thank you Jesus. Oh hallelujah. म प्रार्थना गर्छु प्रभु, अहिले जतिजना लिडरसिपमा हुनुहुन्छ प्रभु, हाम्रो यो फेलोसिपको प्रभु सम्पूर्ण टिमलाई, डाक्टर राजु अनि उहाँको सम्पूर्ण टिमलाई
प्रभु तपाईँको आत्माको अभिषेकमा यहाँलाई प्रयोग गर्नुहोस्। Lord, I speak your special favor on them, Lord. प्रभु उनीहरूलाई आजको अनि हिजोको वचन अनुसार प्रभु तपाईँको आत्माको शक्ति खन्याउनुहोस्। यो टिम चाहिँ उडेको होस्, यो टिम कुदेको होस्, यो कि टिम चाहिँ हिँडेको होस्। यो टिमलाई कसैले पनि रोक्न पाउने छैन। यो टिम चाहिँ अनलिमिटेड छ यीशुको नाउँमा प्रभु। अनि यो टिमलाई कसैले पनि भत्काउन बिगार्न सक्ने छैन। म विशेष गरिकन हाम्रो दाजु ज्याकको निम्ति प्रार्थना गरिरहेको छु। धन्यवाद आफ्नो दासलाई दिनुभएको त्यो प्यासनको लागि, त्यो भिजनको लागि, मिसनको निम्ति। आफ्नो दासमा पनि प्रभु तपाईँको स्पेसल एनोइन्टिङ, स्पेसल फेभर म बोल्दछु। उहाँको परिवारमा, उहाँको बिजनेसमा, उहाँको दर्शन अनि उहाँको सेवकाईमा प्रभु। Thank you lord. आफ्नो दासलाई गुड हेल्थ दिनुहोस्, राम्रो प्रभु तपाईँले स्वास्थ्य दिनुहोस्, अझै आफ्नो छोरालाई प्रभु तपाईँको निम्ति प्रयोग गर्नुहोस्। Thank you Lord, धन्यवाद प्रभु। अब यो वचनलाई, यो प्रार्थनालाई सक्दै गर्दाखेरि प्रभु एकचोटि हामी फेरि दीन अनि नम्र भएर तपाईँमा आउँछौँ। प्रभु हामीले थुप्रै कुराहरू गर्नु छ, अझै हाम्रो अगाडि थुप्रै चुनौतीहरू छ, थुप्रै मौकाहरू पनि छ प्रभु, थुप्रै जिम्मेवारीहरू छ, तर हामी आफै गर्न सक्दैनौँ। हामी तपाईँको बाटो हेर्छौँ। We trust you, Lord. We hope in you. We wait upon you. किनकि हामीले यो दुई दिनमा बुझेका छौँ कि तपाईँको बाटो हेर्नेले चाहिँ नवीन सामर्थ्य पाउनेछ। तपाईँको बाटो हेर्ने, तपाईँमा पर्खिने चाहिँ उड्नेछ, कुद्नेछ अनि हिँड्नेछ, रोकिने छैन, सीमित हुने छैन। हो हालेलुया। यस कारणले गर्दा प्रभु आज हामी आफू आफूलाई प्रभु तपाईँमा समर्पण गर्छौँ। Thank you Lord, हामीसँग बोल्नुभएको यो शक्तिशाली वचनको निम्ति, विशेष मसँग बोल्नुभएको लागि प्रभु, अनि हामीसँग बोल्नुभएको लागि। अनि अन्तमा हामी सबैजना प्रभुको दास दासीहरू मिलेर भन्छौँ, प्रभु येशू तपाईँ बढ्नुहोस् अनि हामी चाहिँ घट्न चाहन्छौँ येशूको नाउँमा, आमेन। हामी सबै मिलेर प्रभुलाई ताली बजाएर महिमा दिनेछौँ। हालेलुया, हालेलुया, हालेलुया।